लिगल नोटिस आइसकेपछि त यसरी टिफर ब्यान गरेको लिगल नोटिस आइसकेपछि यसरी गुडाउनु त नहुने हो। आज चाहिँ अहिले दुइटा गुडिरहेको रहेछ। अनि अस्ति चाहिँ मलाई यो माथिल्लो इँटा भट्टा हो, त्यहाँनिर चाहिँ झन्डै मारिदिएको थियो। त्यो नोटिस पनि म राखिदिन्छु, लिगल नोटिस पनि म त्यो साइडमा राखिदिन्छु होइन। पज गरेर हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यो लिगल नोटिस चाहिँ होइन म राखिदिन्छु साइडमा, कतातिर माथि माथि या तलतिर कतातिर राखिदिन्छु त्यो लिगल नोटिस। अनि यहाँ वडा कार्यालयनिर चाहिँ ढोका बनाएर कर काटेर टिफर गुडिरहेको हुन्छ। नगर प्रहरीले के गरे यो? नगर प्रहरीले के टिफर रोक्यो अरे? ओ हेलो एन्ड नमस्ते एभ्रिवान, होप हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै आरामै छु, fit and fine after long time होइन, धेरै टाइमपछि आएपछि अहिले चाहिँ म दाइलिङ जान लागेको छु होइन, भैँसपाटीसम्म। अनि भैँसपाटीसम्म जान किन भ्लग गरेँ होला भनेर सोच्नुहुन्छ होला। यो भ्लग भन्दा नि लाइक यता गाउँको प्रब्लम टाइपको अझ चाहिँ म तपाईँहरूमा देखाउनु जान लागिरहेको छु होइन। प्रब्लम भनेको कस्तो प्रब्लम भन्दाखेरि चाहिँ म यो भिडियो चाहिँ हाल्ने सोचमा पनि थिएन होइन गाइज। अस्ति चाहिँ मलाई झन्डै मारिदियो क्या टिफरले, हो त्यही भएर म यो प्रब्लम सेयर गर्न लागेँ तपाईँहरूसँग। लाइक यहाँ माथिपट्टि म त्यो पहिला सुरु ओडाको नोटिस राखिदिन्छु माथिपट्टि, अनि ओडाको नोटिस राखेर अनि त्यो टिफर चलेकोहरू अहिले चलाइरहेछ भने म तपाईँलाई त्यहाँ गएर देखाउँछु है त। त्यहाँ म टिफर चलाएको ठाउँनिर पुगेपछि भेट्छु है त। त्यो गाइज म चाहिँ आइसकेँ खरे बसेर छैन। अनि अझै पनि स्टिल यहाँनिर टिफर चाहिँ एउटा गुडिरहेको नै देखिरहेको छु होइन मैले, अनि एउटा चाहिँ अनि राखिरहेको छ, मेबी अरू पनि गुडिरहेको होला। लाइक त्यत्रो लिगल नोटिस आइरहेको छ ओडाबाट होइन, ओडाबाट लिगल नोटिस आएर तपाईँको टिफर ब्यान गराउनु पऱ्यो भनेर उ गर्दाखेरि पनि टिफर यसरी गुडिरहेको छ। अब यो के को प्रब्लम हो त्यो मलाई थाहा छैन, सायद खुस्का हो कि के हो त्यो चाहिँ थाहा भएन होइन। र त्यत्रो लिगल नोटिस आइसकेपछि त यसरी टिफर ब्यान गरेको लिगल नोटिस आइसकेपछि यसरी गुडाउनु त नहुने हो। आज चाहिँ अहिले दुइटा गुडिरहेको रहेछ। अनि अस्ति चाहिँ मलाई यो माथिल्लो इँटा भट्टा हो, त्यहाँनिर चाहिँ झन्डै मारिदिएको थियो। त्यो नोटिस पनि म राखिदिन्छु, लिगल नोटिस पनि म त्यो साइडमा राखिदिन्छु होइन। पज गरेर हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यो लिगल नोटिस चाहिँ होइन म राखिदिन्छु साइडमा, कतातिर माथि माथि या तलतिर कतातिर राखिदिन्छु त्यो लिगल नोटिस। अनि यहाँ वडा कार्यालयनिर चाहिँ ढोका बनाएर कर काटेर टिफर गुडिरहेको हुन्छ। I don't know किन कसरी के भयो किन भयो होइन, तर धेरै ठुलो प्रब्लम हो। तपाईँको मनमर्जी गरेर चलाउँछ टिफरले, मनमर्जी गरेर चलाउँछ होइन। अब मान्छेको लाइफ रिस्क हुन्छ। अस्ति झन्डै मरेको थिएँ, सिङ्गल लोड भइदिएको चाहिँ मारिदिन्थेन त्यो टिफरले मलाई। डबल लोड भएर स्लो थिएँ म, डबल नि होइन ट्रिपल थिएँ म, वाइफ थियो मेरो अनि दाइको छोरी अनि म थिएँ। त्यो भएर चाहिँ अलि ऊ भयो, स्पिड कम थियो मेरो, त्यही भएर चाहिँ बाँचेँ म। ओभर आउट अरूको लेनमा आएर च्यापेर उ गरिदिने सानो बाटोहरूमा नि आफ्नो मनमर्जी गरेर चलाइरहन्छ टिफर चाहिँ। अनि अहिले नि देख्नुभयो एउटा यतापट्टि गइरहेको थियो, एउटा स्टार्ट गरेर निक्लिन लागिरहेछ। अनि मैले त्यहाँ चाहिँ पुलिसलाई कम्प्लेन हानेको थिएँ, त्यसपछि म हेर्छु भन्दै हुनुहुन्थ्यो। अब के हुन्छ खोइ, त्यत्रो लिगल नोटिस आएर ल अब टिफर गुडेको हो भने नि कमसेकम त्यो ओडाको पेजमा हाल्नुपर्छ होइन, तपाईँको लिगल्ली नै त्यो। जब कि तपाईँले त्यो टिफर ब्यान गराउनुलाई तपाईँको ओडाले नोटिस दिएर उ गर्छ भने अनि त्यो टिफरलाई खोल्ने बेलामा नि त नोटिस दिनु पऱ्यो नि त, कि कसो गाइज होइन। न नोटिस छ न केही छ, अनि सिधै टिफर रन्काइदिएछ विदाउट नोटिस, अनि मान्छे अरूको बाइकहरूको लाइफ रिस्कमा बनाइदिएछ। त्यस्तो गरेर भएन गाइज है, के भन्नु। गोदावरी नगरपालिकाको नोटिसै म हालिदिन्छु है, तपाईँहरूले पज गरेर पढ्न सक्नुहुन्छ। त्यही हो गाइज, अब के भन्नु यार गाइज, अब आफ्नो मनमर्जी गरेर चलाउनु त नहुने थियो, अरूको लाइफ रिस्क त पारिदिन नहुने थियो गाइज होइन, पार्दिनन् के भन्नु। अनि यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ किन यहाँनिर डस्ट हालिरहेको छ नि, किन भन्दाखेरि चाहिँ तपाईँको यो टिफर गुडाउनको लागि डस्ट हालिदिएको क्या यो। फेरि यहाँनिर धुलो उड्यो यताउति भनेर नि कम्प्लेनहरू धेरै भएको थियो, अनि यो डस्ट हालेर अनि पछि टिफर गुडाइरहेको थियो है। त्यो अर्को कुरा नि यो नि नोटिस गर्नु होला।
पहिला थिएन, मेरो पहिलाको भिडियोहरू हेर्नु, यहाँनिर बाइक चलाउँदाखेरि पुरै हातहरू यस्तो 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 भइरहेकै हुन्थ्यो। ल अब यहाँनिर त्यस्तो छैन। नर्मली तपाईँको गाडी बसहरू प्राइभेट कारहरू गुड्नेलाई मात्र भनेर उ गरिरहेको थियो, त्यही नि लिगल्ली नै गुडाएर इलिगल्ली हो या लिगल्ली हो I don't know. यो टिफरको ब्यानको चाहिँ नोटिस आएको थियो। अनि त्यसपछि पनि टिफर गुडिरहेको थियो, 3 दिन बन्द गऱ्यो, 3 दिनपछि फेरि टिफर गुडिरहेको थियो। मैले यो प्रब्लम राख्ने थिएन होला, सेयर गर्ने थिएन होला, धेरै नै भएपछि मात्र मैले हाल्न लगाइरहेको छु यो भिडियो चाहिँ। गाइज यस्तो गरेर त हुँदैन यार गाइज। अनि मेरो एउटा फेसबुकको स्क्रिनसट पनि म जुन त्यो ट्याग भएको थियो मलाई मेरो साथीद्वारा र यहाँ गाउँको प्रब्लम हो, त्यो पनि म साइडमा लगाइदिन्छु। त्यसको स्क्रिनसट फेसबुकमा के भनेर हालिएको छ त्यसको स्क्रिनसट नै लगाइदिन्छु होइन। अनि अब कोहीसँग केही रिस त होइन, तर आफ्नो फाइदाको लागि अरूको ज्यान रिस्कमा नपारिदिउँ भन्ने कुरो हो। कि त अब लिगल्ली नै दिएको हो भने नोटिस हालेर दिउँ, त्यसपछि मान्छेहरू सचेत हुन्छ, टिपर गुडिरहेछ है भनेर सचेत भएर आनन्दले चलाउँछ होइन। त्यसरी अब इलिगल पारामा गुडा हो भने चाहिँ अब के भन्न सकिन्छ र, कसरी गुडायो किन गुडायो त्यो थाहा छैन। म अब तपाईँलाई कहाँ गएर भेट्छु भन्दाखेरि म त्यो टिफरले झन्डै मारिदिएको ठाउँमा गएर भेट्छु है त गाइस। राइट गाइज होइन, मैले चाहिँ त्यहाँनिर त्यो ठाउँमा आइपुग्नु लागिसकेँ, झन्डै मारिदिएको रहेछ त्यो ठाउँमा चाहिँ मलाई यार। पेपर लोड नभए भए चाहिँ अब मर्ने भन्दा नि बेसी त एक्सिडेन्ट चाहिँ बढी त्यो मेरो लाइक हात खुट्टाहरू भाँचिन्थ्यो होला। Wait, I will show you guys है। यही ठाउँमा हो क्या, यही कर्नरमा हो क्या, यतिबाट आएको थियो क्या टिपर, यतिबाट म झन्डै मरेँ यहाँनिर, झन्डै मरेको थिएँ यार। त्यो दिन भगवान्ले बचा भने यार, ठुलो भइदियो त फिक्स हात खुट्टा यार। धेरै पछि हाल्दैछु यार यो भिडियोमा। हो चिसो यार, हो चिसो हट्यो होला भने त अझै चिसो रहेछ। राम राम। हो यहाँनिर गुड्नलाई अझै रेडी छ यहाँ टिपरहरू, यहाँनिर हेर्न सक्नुहुन्छ यार गाइस। यो टिपरहरू रहेछ यार। ल गाइस म अब यहाँ के अरे क्यासीकोट भन्ने आएछ, सरी मेरो पुरुष चाहिँ माथि पिज्जा आएपछि त्यसपछि अफर त के देखाउनु है। खतरा रमाइलो हुन्छ नि फेरि, हाम्रो श्रेष्ठहरूको रहेछ बिहे चाहिँ, राति हुँदो रहेछ क्या बिहे चाहिँ फेरि। खतरा मजा आउँछ र भन्ने सिनेरी श्रेष्ठको बिहेमा। तर मैले हेरेको छैन कहिले कस्तो गएको छैन अहिलेसम्म यार, रमाइलो हुन्छ होला। अब गएर ल एक लट क्याफेमा चिया खाइदिनु पर्ने हुन्छ गाइस। अब घर हान्नु न आफै टिपरको लाइन बेलुका वाइल्ड छ त टिपरको लाइन। मामा सेबी त हुनुहुन्न नि आज, फेरि मैले बिल बुक लिएर आएको छैन। अरे कहाँ जा बस्नुहोस् त एकछिन भनिदिनु भने त टेन्सन हुन्छ त नि। टिफरको लाइन चाहिँ मामा सिबी हुन सक्नुहुन्छ यार, टेन्सन हुन्छ फेरि समाइदिनु भने। बस्नु।
500 त हानिदिन्छु तपाईँलाई भन्दै कि मलाई तपाईँलाई 500 त चिट हानिदिन्छु भन्दै हुनुहुन्छ। रेस्पेक्ट मामा है, रेस्पेक्ट मामा। Let's go. छु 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 सल्दी कति चिसो। दाइ।
खराब गरिसक्यो मासले।
के भयो? लाइटको दोकान हो यो त बाबा। देखाइदियो। कस्तो धुलो उडाएको थियो।
हेर्न सक्नुहुन्छ गाइज होइन, दिउँसो चाहिँ त्यस्तो लिगल नोटिस भएर टिफर बन्द गरेर राति चाहिँ यस्तो टिफर चलिरहेछ। यही हो, धेरै त्यो उ नभए भए मैले हालिदिन्थेँ होला पनि, झन्डै मार्दै भएर चाहिँ यसरी हाल्न लागिरहेको छ है।